श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यं नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वंशी विभूषितकरां नवनीरधाभा पीताम्बरादरणबिम्ब फलादरोष्टा पूर्णेन्दुसुन्दरमुखा दरबिम्बनेत्रा कृष्णात् परं किमपि तत्त्वमजं न जाने। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहे क्षणं सहारवस्त्रं स्थलकौस्तुभस्त्रियां नमामि विष्णुं शिरसा चतुर्भुजम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। भगवानका परम मंगलमय रस सुधा पान गर्दै आनन्द लिइरहनुभएका श्रोतेन्द्रिय वृन्दमा जय श्री राधे। सबैको दिन शुभ मंगलमय बनोस् भन्ने कामनाका साथमा साधना सञ्जीवनी कार्यक्रम मार्फत अखिलेश्वर आनन्द धाम प्रभुका लीलामृत गुणानुवादहरू हजुरहरूका लागि जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। राजन, जन्म जन्मको भाग्य जोडिएपछि बल्ल सत्सङ्गको समागममा बस्ने अधिकार प्राप्त हुन्छ। सत्सङ्गत मद मङ्गल मूला रामचरित्र मानसले गान गर्दछ। पुराणाचार्यहरूले आख्यान गरिबक्सन्छ, जहाँ मङ्गल रूप भगवानका अमृतको वर्षा हुन्छ, महामुनिजनहरूको सङ्गोष्ठीमा भक्तवृन्दहरूको उपस्थितिमा माङ्गल्यमय प्रभुका अमृतहरू श्रवण गर्ने, श्रवण गराउने कार्य हुँदछ। त्यो जन्मकै लागि, प्राणी मात्रका लागि परम भाग्यमय छ, परम आस्वादनीय छ, शोभनीय छ एवं वन्दनीय छ। शोभनीय छ एवं वन्दनीय छ। त्यसो हुनाले बारम्बार जनहरूले राजन प्रभुका चरण कमलको बन्धन गर्नुपर्दछ र भयबाट मुक्त भएर आनन्द घन परमात्माकै स्वरूप बन्दछ। त्यसैले प्राणीहरूलाई सत्सङ्गको लाभ भयो भने, सत्सङ्गमा बस्ने लाभ प्राप्त भयो भने, योगी महामुनि जनहरूसँग वार्तालाप गर्ने, शास्त्रार्थ गर्ने, शास्त्रमाथि विवेचन गरिएको श्रवण गर्ने सौभाग्य नै किन नहोस् प्राप्त भयो भने यो जन्म साफल्य छ। यसैले शुकदेव स्वामीले आज्ञा हुन्छ, राजन मेरो पनि भाग्यको उदय हो, म एउटा चरो थिएँ र चरो सुगा हुँ, तर मैले कैलाशपति महादेवका मुखारविन्दबाट सत्सङ्ग श्रवण गरेँ। त्यो श्रवण गरेको हुनाले म सञ्जीवनी भएँ, अजम्बरी भएँ। प्रभुका अमृत श्रवण गरेपछि जीव अजम्बरी हुन्छ। भनेको सारा प्रकारका यो पञ्चमहाभूत शरीर सकिँदा पनि जीवको उद्धार भइहाल्दछ। आत्मारूप ब्रह्ममा गएर मिलनका साथमा आत्मा परमात्मामा मिल्दछ। प्रभुको चिज प्रभुमै गएर मिल्दछ। यसैबाट प्राणीहरूलाई परम कल्याण, परम आनन्द र परम शोभनीय आनन्दत्व प्राप्त हुन्छ। त्यसैले दुःख रूपलाई मेटाएर आनन्द घन भगवान परमात्मामा जीवहरूले आफ्नो दिव्यमय गति लगाउनु पर्दछ। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। राजर्षि परीक्षित, राजर्षि शार्दुल भगवानका अमृतहरू आस्वादन मात्र भोजन हुनुभएका, सम्पूर्ण प्यास केवल हरिको अमृत श्रवण गरेर नै प्यास निभ्ने गर्दछ, प्यास हट्ने गर्दछ। त्यस्ता भगवानको अमृत हे व्यासदेव नन्दन अवधूत मलाई श्रवण गराएर धन्य बनाउनु भयो। भगवानका अवतार प्राणीहरूका परम कल्याणका लागि नै हुन्छ। यसमा भगवान परब्रह्म परमात्मा को प्रकट लीलाको दिव्यमय पूर्व सन्ध्यामा, प्रकट लीलाको पूर्व सन्ध्यामा भगवान वासुदेव सर्वम प्रभु वैकुण्ठनाथ प्रभु पाल्दै हुनुहुन्छ भनेर सारा देवहरूले, धरणी पृथ्वी आमाले, इन्द्रादि गणले अनेक प्रकारद्वारा स्तुति गरे। प्रजापति महामुनि जनहरूले स्तुति गर्नुभयो, देवहरूले स्तुति गर्नुभयो, ब्रह्माजीले सत्यव्रतम सत्यपरम सत्यम। मैले यो साह्रै राम्रो बुझेँ प्रभु, आनन्द आयो। र किन नहोस्, साक्षात अखिलेश्वर आनन्द धाम लक्ष्मीपति नारायण सारा लीला गरिबक्सनका हेतु यो धरणीमा पाल्दै हुनुहुन्छ। जीवहरूलाई दुःखका विषयबाट छुटाएर आनन्दको गति प्रदान गर्नका लागि माङ्गल्यमय स्वरूपको गान गरिराखिबक्सेको छ। यस्ता भगवान परब्रह्म परमात्मालाई म बारम्बार स्तुति गर्दछु, म बारम्बार वन्दन गर्दछु। त्यस्ता परमात्माका अमृत र परमात्माका लीला जीवहरूको परम कल्याणका लागि भएका हुन् भन्ने मलाई अवगत भयो प्रभु। बडो आनन्द आएको छ, किनभने प्रभुको आगमनसँगै सारा सिद्धिहरूको आगमन हुन्छ, प्रजापतिहरूको आगमन हुन्छ, ब्रह्मादि गणहरूको आगमन हुन्छ, योगेश्वरहरूको आगमन हुन्छ, भक्त र भगवानका बीचमा मिलन हुन्छ, देवताहरू स्तुति परमात्माको गरेर आफ्नो आफ्नो सिद्धत्व प्राप्त गर्दछन्। जसले धर्मको पथलाई बिर्सिदिए ती जनहरूका लागि परमात्मन हजुर भूत बनेर सबैलाई कपलक्क खानुहुन्छ। यसैले भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानाम परमाम गति। गतिका गति प्रदान दिनेवाला पनि हजुरै हुनुहुन्छ। जसले जसरी भावन गर्दछन् त्यसरी नै दर्शनीय बनिबक्सिने दया सागरका अमृतहरू आस्वादन गरेर धन्य भए। त्यसैले यो अमृत प्राणी मात्रका लागि परम कल्याणको होला, परम आनन्दको विषय छ। यसबाट जीव मात्रलाई कल्याण हुन्छ। सुखदेव स्वामी राजा परीक्षितलाई कृपा गर्दै आज्ञा भयो, राजन हजुरलाई भगवान परमात्मामा चित्तवृत्ति लागिरहेको छ, धन्य यही हो। एकचोटि जनहरूलाई वैराग्य आउँछ, फेरि वैराग्य हटिहाल्दछ। दुःखको बेलामा वैराग्य आयो, अलिकति सुख देखिने बित्तिकै त्यो अघिको वैराग्य कता गयो गयो। यसैले भगवान परमात्मा योग मायाका साथमा पृथ्वी तलमा सवारी भइबक्सेर सारा जीव मात्रको कल्याणका लागि प्रभुको आगमन भएको छ। यस्तो दिव्यमय स्वभाव परमात्माको छ। सारा प्राणीहरूको हित हुने कल्याण हुनका लागि जस्तो जस्तो प्रकारका अवतार लिनुपर्दछ त्यस्तै अवतार प्रभुले स्वीकार गरिबक्सिन्छ। त्यस्ता भगवानलाई बारम्बार नमन छ। राजन, हे राज शार्दुल, भगवानका अमृत श्रवण गर्नका लागि एकाकार चित्तवृत्ति गरेर कतै पनि ध्यान नदिइकन श्रवण गरेर बसिरहनुभएका, भोग प्यास भोजन नै परमात्माको अमृत गरेर बसिरहनुभएका राजर्षि परीक्षित हजुरलाई म नमन गर्दछु। राजालाई होइन, हजुरभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई। त्यसैले जनले यो जगतमा बस्दाखेरि अनेक प्रकारका विघ्नहरू आउँदछन्, अनेक प्रकारका सुख वा दुःखका विषयहरू आउने वा जाने गर्दछन्। त्यसलाई हटाउनका लागि प्रभुका अवतार नै सक्षम छ। अवतार झसङ्ख्यानम, अवतार अनेक छन्। त्यसो हुनाले कृष्ण अवतार भगवानको अतिशय मङ्गलकारी छ। समय बडो शोभनीय भएको छ। सुखदेव स्वामीले आज्ञा भयो, राजन, अथ सर्वगुणोपेत काल परमशोभन एर्यो वा जन जन्मक्षम शान्ताक्षर ग्रहतारकम नद्या प्रसन्न सलिलारिधि जलरुहाश्रयः दिजाली कुल सन्नादस्तव कावनराजयः। स्तुति प्रकरण ब्रह्मादिदेवहरूले गर्नुभयो, देवादिदेव महादेवले गर्नुभयो। किनभने साक्षात आत्मारूप ब्रह्म परमात्मा आज योग मायाका साथमा लीला गरिबक्सनका हेतु र सारा तपस्वी योगेश्वरहरूलाई दर्शन दिनका लागि प्रभु मधुपुरीको दिव्यमय स्वभावलाई आनन्द स्वरूपमा स्वीकार गर्दै बक्सिन्छ। यसैले भवबन्धन प्रभुलाई प्राप्त गरेपछि आफै छुटिहाल्दछ। म भवबन्धनमा परे प्रभु भनेर जनहरू कराउँछन्। दुःख परेको बेला भगवान्ले आज्ञा हुन्छ, भवबन्धन छोडेर भाग्नाले हुँदैन, भवबन्धन त बोधन गर्नाले हुन्छ।
बोधन गर्नाले त्यो विषयप्रति आफूलाई राम्रो सजगतापूर्वक कार्य गर्नाले त्यसमा लिप्यन्ते प्रणिपातेन परिप्रश्नेन सेवाया, लिप्त नहुनाले नै कल्याण हुन्छ। आज भगवान परमात्माको राजन आगमन हुँदैछ, प्रकट लीला प्रभुको हुन लागेको जस्तो देखिन्छ। ब्रह्माजीले भन्नुभयो, भगवान समय उचित भयो, समय उचित छ, यो समयमा प्रकट लीला स्वीकार गरिबक्सनाले, यो समयमा योग मायाले पनि गोकुलमा प्रकट लीला स्वीकार गर्नाले रोहिणी सुत बलराम प्रभुले शेष रूपमा प्रकट स्वीकार गर्नाले शुभ हुनेछ। त्यसैले मुहूर्त हामीले हेर्नुपर्छ। आफ्नो जन्मेको मुहूर्त, जन्मेको तिथि, मृत्यु भएको समय, अनेक ग्रह तारा नक्षत्र आदिहरू कसरी हिँडिरहेका छन्, कुन समय चाहिँ जीवको लागि लाभकारी छ, कुन समय हानिकारक छ, त्यो जान्नु जनहरूका लागि परम आवश्यक छ। ब्रह्माजी बडो पञ्चाङ्ग हेर्नका लागि जान्ने हुनुहुन्छ, निर्णायक हुनुहुन्छ। उहाँको विषयले विचार गर्दछ, भगवान अब सबै मेरो विचारले गुणहरू पनि उत्तम भएका छन्, हावा ठिक चलिरहेको छ, आकाशबाट गर्जन बिस्तारै भइरहेको छ, आकाश गङ्गाबाट जल सारा तीर्थराजहरू एकट्ठा भएर जल बिस्तारै बिस्तारै जलको वर्षा भएको जस्तो आनन्द देखिरहेको छ। जल होइन भगवान, त्यो त अमृतको वर्षा भइरहेको छ। योगेन्द्र महामुनिहरू सबै भगवानको प्रकट लीलाको गान गरिरहेका छन्। भगवान त्रिपुरारी प्रभु यस समयमा कहिले भगवान परमात्माका दिव्यमय लीला र समाधुरीमा आनन्द लिन पाइएला भनेर एकाकार भएर परमात्मा लक्ष्मीपति नारायण परमात्माको राधा कृष्ण देव प्रभुको चिन्तन गरिराखिबक्सेको छ। साक्षात प्रेमको घनीभूत अथवा प्रेमको वशीभूत भएका जनहरूका लागि कल्याण गरिबक्सन परमात्मन हजुर समयमा सवारी भइबक्सिन्छ। यो समय हजुरको प्रकट लीलाका लागि अत्युक्ति छ, उपयुक्त छ। समय भाद्र महिनाको समय छ, कृष्ण पक्षय अष्टमी तिथि रातको 12 बजेको समय अनुकूल निकालिदिनु भयो ब्रह्माजीले। सारा देवहरूलाई इसारा गर्नुभएको छ, प्रजापतिहरूलाई इसारा गर्नुभएको छ। सबैले तथा आफ्ना आफ्ना आसनबाट भगवानको प्रकट लीलाको समयमा अनेक जप, ध्यान, ज्ञान, मङ्गल, सिद्धत्व प्राप्ति गर्ने जनले सिद्ध चारणहरूले आफ्ना दिव्यमय गच्छे अनुसार पुष्पादिहरू लिएर भगवानको आगमनको लागि प्रार्थना गर्नुहोस्। भगवानको जन्म साफल्य होस् भन्ने भावनाले मङ्गल गुण गाउनुहोस् परमात्माका भनेर आज्ञा भएको छ। त्यसैले जन्मको समयमा अनेक प्रकारका स्तोत्रहरू पाठ गरिन्छ। अगाडि यहाँहरूले श्रवण गर्नुभयो, ब्रह्माजीले गर्भगत स्तोत्र पाठ गर्नुभएको छ। सारा देवहरू प्रजापतिहरूका बीचमा भगवान ब्रह्माजीले सबैलाई सुनाउनु भयो, सत्यव्रतं सत्य परं त्रिसत्यं सत्यस्य योनिं निहितां च सत्ये सत्यस्य सत्य मृत सत्य नेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। अथवा सत्य स्वरूप भगवान परमात्मा हुनुहुन्छ, सत्स्वरूप आनन्द माङ्गल्यमय स्वरूपमा शोभित नारायण परमात्मा भइबक्सिन्छ। यस्ता भगवानलाई म बारम्बार वन्दन गर्दछु। सत्य नै सत्य हजुरमा निहित भएको छ।
जन्म सत्य छ, मृत्यु सत्य छ, सारा हजुरका लीलाहरू अनवर्चनीय सत्य छन्। त्यसैले सत्यात्मकम त्वं शरणं प्रपन्न, त्यो सत्यमय अविनाशी ब्रह्मचैतन्य रूप भगवान नारायण परमात्मामा म बारम्बार शीश झुकाएर प्रणाम गर्दछु प्रभु, शरण पर्दछु। त्यो जनहरू को होला जसलाई संसारको दुःख आलिङ्गन गरेर भगवान परमात्माको माङ्गल्यमय गुण गाउन बिर्सिदियोस्। त्यसैले बिर्सिने गर्दछ प्रभु, जो जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, जसलाई जन्म भइरहनु परेको छ, दुःख देखिरहनु परेको छ, अनेक प्रकारका उतार चढाव जगतको भोग्नु परेको छ, असार संसारमा सार वस्तुतिर जाँदैन, असारतिर गइदिन्छ, भवसागरतिर हो। यसले भजन गर्दैन प्रभु, किनभने अझै भाग्यको उदय भएको छैन, अझै परमात्माका दिव्यमय ज्ञानको शोभा शोभित भएको छैन। ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम भनेर आज्ञा भएको छ। ब्रह्मानन्द परम मङ्गल्यमय भगवान परमात्माका शोभा नै यहाँ शोभित भएका छन्। त्यसैले दुःख रूप आफै सकिन्छ। परमात्मन हजुर सवारी भइबक्सिनेका साथमा काल परम शोभनीय भएको छ। 49 मरुदगणहरू भगवान सवारी भइबक्सेला र हामीले मन्द मन्द प्रकारको प्रभुलाई असर नहुने खालका हावा प्रवाहित गरिदिउँ भनेर तयारी अवस्थामा बसेका छन्। इन्द्रादि गणहरू अमृतको तुल्य जलको वर्षा गरेर गर्नका लागि मङ्गल्यमय भगवानको गुणहरू गान गान गरेर आनन्दमा रमण गरिरहनु भएको छ। यसै समयमा परमात्मा समुद्रहरू, लता पताकाहरू जति जे देखिन्छन् यिनी सौन्दर्यमय छन्। जता हेरे पनि आनन्दमय प्रकारद्वारा शोभित भएका देखिन्छन्। न कि यी सबैलाई एउटा कुनै चिज प्राण पखेरु जसको उडेको छ र यो प्राण फर्केर आएर फेरि जाग्दछ, यस्तै जीव पनि ब्रह्म तत्त्वलाई प्राप्त गरेर हजुरको दर्शन पाएर यी जन्म जन्मदेखि भोका भएका जनहरू यथेष्ट अघाउनेछन् प्रभु, आनन्दले डकार्नेछन्। त्यसो हुनाले यो हजुरको प्रकट लीलाको पावन्यमय समय छ। रोहिणी नक्षत्रले युक्त भएको मङ्गल्यमय भगवान परमात्मन ग्रह ताराहरू सबै शोभायमान रहेको समय छ। निर्मलोनुगुणोदय नहि मङ्गल भूयष्टि पुर ग्राम ब्रजाकरा। यस समयमा ब्रजका सम्पूर्ण जनहरू पनि आनन्दित देखिन्छन्। हेर्दाखेरि सम्पूर्ण परम शान्त परम आनन्द भएको छ। यमुना महारानी एकटक लगाएर प्रभुको आगमनका लागि प्रतीक्षा गरिरहनु भएको छ। साक्षात् भगवान परमात्मन हजुरका चरण कमलबाट निक्लिएकी गङ्गा हजुरलाई अभिषेक गर्नका लागि तम तयार भएर बस्नु भएको छ। त्यसैले बारम्बार त्यो चरणोदक भगवान महादेव स्वीकार गर्नुहुन्छ र सोही गङ्गाको चरणोदक भगवान शिव जटाजूटमा धारण गरिबक्सिन्छ। त्यस्ता भगवान आशुतोष त्रिपुरारी प्रभुद्वारा सेवित हजुरका जलबाट स्नान गरेर हजुरका चरणबाट निक्लिएकी गङ्गा महारानीमा नतमस्तक लगाएर महादेव बन्धन गरिरहनुहुन्छ। यस्तै आज गङ्गा महारानी यमुना तटस्थित हुनुहुन्छ। कतै प्रकारको कुनै अप्ठ्यारो असजिलोपना छैन। यस समयमा सारा ग्रहहरू पनि स्थानमा छन्। सौर्यम सौरमथेन्दु यत पदवीं सन्मङ्गलम मङ्गलम सद्बुद्धिंश्च गुरु गुरुश्च गुरुताम शुक्रम परम संसमी। सूर्यादि नवग्रहहरू यस समयमा ठिक ठिक स्थानमा छन् प्रभु, भनेको सबै दाहिना छन्।
कुनै कुनै समय यस्तो अनुकूल हुँदैन। हामीले 21औं शताब्दी हो, जसरी गरे पनि हुन्छ, जसरी हिँडे पनि हुन्छ, हामी विचारै नगरी हिँड्छौँ अनि अप्ठ्यारोमा पर्दछ। किन बनाइएको त ग्रह किन बनाइयो, मङ्गल समय किन बनाइयो, अमृत योग किन बनाइयो, श्रीवत्स समय कसरी आयो, योगहरू कसरी बने, अमृत योग कसरी आयो, मृत्यु योग कहाँ किन आयो र कसलाई आयो, यो छुट्याइदिएको छ। सारा प्रकारका दिव्य प्राकाश्यमय विषयहरू शोभित भएको समयलाई अलिकति विचार गरेर जनहरू अगाडि हिँड्नु पर्दछ। केही भय आउन लाग्यो भने त्यो समयमा गोविन्द गोपाल मुकुन्द कृष्ण यज्ञेश नारायण शब्द मात्रम विमुख दुःखा सुखिनो भवन्तु, अथवा सम्पूर्ण प्रकारका आनन्दले भरिएको यस समयमा दुःखबाट सुख रूपमा जो जान चाहन्छ ती जनहरूले एकाकार भएर परमात्मन हजुरको एजन गरिरहेका छन्। यसैले सारा विबुधाजनहरू तिष्ठन्ति आएर बसिरहनु भएको छ। विद्वान त्रिलोकको दिव्यमय सभालाई शोभित गर्ने जनहरू परमात्माको स्तुति गरिरहेका छन्, त्यो मङ्गल्यमय भगवानको गुण गाइरहेका छन्। यसैले हजुर शरण स्वीकार गर्नका लागि सारा सिद्ध पुरुषहरू रूप धारण गरेर व्रजमा पालिसक्नु भएको छ। गुण काल सबै उत्तम छन् यस समयमा। सारा ग्रहहरू आफ्ना आफ्ना तरिकाले शुभमय देखिन्छ। नक्षत्र पनि रोहिणी नक्षत्र छ, अति उपयुक्त समय छ। हजुरको प्रकट लीला स्वीकार होस् भनेर ब्रह्मादि देवले स्तुति गर्नुभएको छ। महारवैदूर्य किरीट कुण्डल दिशा परिशाक्त सहस्रकुन्तलम उद्दाम काञ्जङ्गदकर्णिवीर विरोचमानां वसुदेव ऐच्छतः। स्तुति गरिरहनु भएको छ। यसै समयमा भगवान परमात्मा सारा प्राणीहरूलाई आनन्द प्रदान गर्नका लागि राजन मधुपुरीको कंस कारागारमा भगवानले प्रकट लीला स्वीकार गरिबक्स्यो। भगवान भक्त हितकारी भइबक्सिन्छ। भगवानले आज प्रकट लीला स्वीकार गरिएको यो पावन्यमय भाद्रपद शुक्ल पक्षय अष्टमी तिथि रोहिणी नक्षत्र सारा ग्रह नक्षत्रहरूले सेवित भएको, वायुहरू सही तरिकाले चलिरहेका माङ्गल्यमय समयको उपस्थिति मङ्गलमय समय छ। यसै समयमा रातको 12 बजेका समयमा आनन्द घन प्रभु सच्चिदानन्द श्री कृष्णचन्द्र प्रभुको प्रकट लीला भएको छ र ब्रह्मादिदेवहरूले अनेक प्रकारद्वारा स्तुति वन्दनहरू गर्नुभएको छ। देवादिदेव महादेवले स्तुति गर्नुभएको छ। योगेश्वरहरूले भगवान परब्रह्म परमात्मा अब सारा प्राणीहरूको कल्याणका लागि यो धराधाममा प्रकट लीला स्वीकार गरिबक्सेको छ भनेर मनोत्साहका साथमा भगवानको मङ्गल धुन गाइरहेका छन्, स्मरण परमात्माको गरिरहेका छन्। मन मन बारम्बार एकाकार वृत्तिद्वारा भगवान परमात्माको चिन्तन गरिरहनु भएको छ, भगवान परमात्माको गान गरिरहनु भएको छ। भगवानको प्रकट लीलाबाट सारा प्राणी मात्र खुसी भएका छन्, नदीहरू खुसी भएका छन्, पवन खुसी हुनुभएको छ, रघुकुल तिलक प्रभु राम खुसी हुनुभएको छ, ब्रजभामा ब्रजवासीहरू खुसी भएका छन्, भक्तवृन्दहरू आनन्दले आलोकित भएका छन्। त्यस्ता भगवान परमात्माको आज कंस कारागारमा सारा देवहरूले स्तुति गरिराखिबक्सेको यो पावन्यमय समय छ। त्यसो हुनाले भगवान प्रकट लीला स्वीकार गरिबक्सेर जीव मात्रलाई अभय प्रदान गर्ने प्रयत्न भगवानले गरिबक्सेको छ। अभय प्रदान गर्नका लागि समय समयमा भगवानका अवतार हुने गर्दछन्। यस्ता अवतारी आनन्दका खानी करुणामय भगवान श्री हरिका चरण कमलमा वन्दन गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।